भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
पञ्चे बाजाको धुनले तिम्रो याद आउँछ फेरि, पञ्चे बाजाको धुनले तिम्रो याद आउँछ फेरि, खाटो बसेको मनमा झनै सताउँछ फेरि। पञ्चे बाजाको धुनले तिम्रो याद आउँछ फेरि, खाटो बसेको मनमा झनै सताउँछ फेरि। हाँसे जस्तो त लाग्छ रोइरहेको हुन्छु, हाँसे जस्तो त लाग्छ रोइरहेको हुन्छु, जिन्दगीले यस्तै कठिन काम लगाउँछ फेरि, जिन्दगीले यस्तै कठिन काम लगाउँछ फेरि। नारायण बाबु कोइरालाले गाएको यो गीतले भने जस्तै अचेल कतै बिहेको बाजा बज्दा तिम्रै याद आउन थालेको छ। मुस्किलले मंसिर महिना कटाएपछि केही भए पनि ढुक्क भएको थिएँ म, तर अचेल फेरि ओल्लो पल्लो गाउँमा घन्किने पञ्चे बाजाको धुन विवाहका अनेक धुनले बिथोल्न थालेको छ मलाई। टोल टोलमा पञ्चे बाजा घन्किन थालेका छन्, जन्तीका लस्करहरू देखिन थालेका छन् अनि अघिल्तिर शुभ विवाहको ब्यानर टाँगिएका बसहरूको चाप बढिरहेको छ सड़कमा। यस्तै परिदृश्यहरूले बेठेखान बेठेगान भइरहेको छ मन अचेल। मायामा आफ्नै परिचय भुलेर पर्यटक बन्छ रे मन भन्ने त सुनेकै हो, तर यादमा बाटो अल्मलिएको बटुवा बन्दो रहेछ मन भन्ने चाहिँ आफै बुझ्दैछु। अरू बेला पनि तिम्रो याद नआउने त कहाँ हो र, तर हिजो आज कतै पञ्चे बाजा बज्दा म एक्कासी तिम्रो यादहरूमा गमलङ्गै अँगालिन पुग्छु। आँगनको जग्गीमा तिमी बसेको अनि म चाहिँ माथिल्लोपट्टि बारीको डिलमा बसेर रुँदै रुँदै तिमीलाई हेरिरहेको हिजै जस्तो लाग्छ अझै। तिमीले जसरी भए पनि आउनु भनेकीले म प्रतिको तिम्रो अन्तिम इच्छा पूरा गर्नकै लागि भए पनि तिमी अर्कै के दुलही भइरहेको दृश्य बडो सकससँग हेरिरहेको थिएँ म। मलाई हेरेर तिमी पनि रोयौ अनि त झनै खपिन नसक्नु भयो मलाई। कसैको प्रवाह नगरी गुवा गुवा रोइदिन मन लागेको थियो त्यति बेला, तर त्यसो गर्न पनि सकिन मैले। बेहुलीलाई पो छुट हुन्छ त रुन। मैले पनि सबैको सामु रोइदिएको भए त लोकले के भन्थ्यो हामीलाई? तिम्रो बन्दै गरेको घर डगमगाउनु त निश्चित नै थियो। सायद त्यसैले पनि बारीको सिरानमा गएर खस्रेटोको बोटको छेल पारेर धेरै बेरसम्म रोइरहेको थिएँ म। मैले त्यति नै बेला बुझेको हो, बरु हाँसेको दस्तुर तिर्नुपर्ने भए मान्छे नहाँस्न सक्ला, तर रोएको दस्तुर तिर्नै पर्ने भए पनि मान्छे नरुन भने नसक्दो रहेछ। सायद आँसु तरल भएर पनि होला, आफैलाई थाहा नदिई एकोहोरो बगिरहेको हुँदो रहेछ आँखाबाट। हुन सक्छ त्यसै दिन मेरो आँखामा आँसुको उद्घाटन भएको थियो। सायद साहित्यमै उद्घाटन भएर पो हो कि त्यस दिनदेखि आँखामा आँसु बिरलै टुटेका छन्, निरन्तर निरन्तर आइरहन्छन् मात्रै। राम्रै फस्टाएको छ यो रुने व्यवसाय। आखिर व्यवसाय भनेकै लेनदेन त हो नि। म पनि त यादहरू लिएर आँसुहरू बगाइदिन्छु, त्यसैले व्यवसाय नै भनिदिए मैले। त्यस दिन सिंगो उपस्थितिमा आँसुको विमोचन गरेपछि यसको माग पनि ऐजन ऐजनसँग बढिरहेको छ। हरेक वर्ष पञ्चे बाजाको धुन टोल टोलमा बज्न थालेपछि म तिनै कथाहरूको नयाँ संस्करण निकाल्छु, तिमीलाई सम्झिन्छु अनि एक्लै एक्लै अध्यायहरू पल्टाउँछु। सुनेथे स्मृति वरदान हो, विस्मृति झन ठूलो वरदान। जीवनमा जीवनका सबै घाउचोट सम्झिरहने भए मान्छे सधैँ रहन सक्ने थिएन। तर यी सब बुझ्दा बुझ्दै पनि मन भने एकहोरो सम्झिरहँदो रहेछ नि तिनै घाउ चोटहरू। तिमीले रोएको अनि हाँसेको पनि सबै सम्झिरहेछु, प्रीति गाँसेको पनि। तिमीले रोएको अनि हाँसेको पनि सबै सम्झिरहेछु, प्रीति गाँसेको पनि। अग्नि साक्षी लिई मण्डपभित्र बसी सपनाहरूको बाली पलमै मासेको पनि। अचेल हाँस्ने र रुने समयको कुनै वर्णानुक्रम नै मिलेको छैन। पुरै तहस नहस छ, अव्यवस्थित छ जिन्दगी। पैतालामा बिजेको काँडा बेलैमा झिकेन भने खिल पल्टिएर चस्किन्छ रे। छुटेको माया पनि भुल्न सकिएन भने त्यसरी नै चस्किरहँदो रहेछ सायद। झट्टै हँसाउने अनि छिट्टै रुवाउने भइरहँदो रहेछ। वर्षौंपछि अचेल तिमीलाई अगाउन्जेल हेर्न मन लागेको छ। अन्तिम पटक बेहुली भएकी बेला देखेको हो तिमीलाई। अहिले त आमा भइसक्यौ होली। यतिका वर्ष मैले तिमीप्रति कुनै चासो नदिए झैं गरे। हुन त नजाने गाउँको बाटै नसोध्नु भन्छन्। सायद त्यसैले पनि तिम्रो बारे बुझ्न कुनै दिलचस्पी देखाइन होला मैले। तर आज किन हो किन, कहाँ छौ होले तिमी, के गर्दैछौ होले तिमी भन्ने लागिरहेको छ। पृथ्वी गोलो छ भन्छन्, कुनै दिन त भेट होला नि तिमीसँग। त्यति बेला तिमीलाई छुन नसके नि रुन त सकुला नि म। आखिर जिन्दगी भनेकै अनेकन अनेकन समयहरू बीचको जोड घटाउ त हो नि। हरेक ढुङ्गामा मूर्ति हुन्छ, मान्छेको जीवन पनि ढुङ्गा जस्तै हो। कुन्द जान्नेले प्रतिमा बनाउँछ। मेरो भने केही सिप लागेन, जीवन ढुङ्गा नै भइरह्यो सधैँ। त्यस्तो ढुङ्गा जो बर्खायाममा गडगडाउँदो खहरेसँगै पल्टिरह्यो अनि हिउँदमा खहरे च्याप्प सुक्दा आफू पनि बगर बनेर बसिदियो। ढुङ्गा बाहिर भिज्छ तर भित्र गल्दैन। सायद मेरो जिन्दगी पनि करिब करिब त्यस्तै भइरह्यो। तिमीले छोडेर गएपछि भेटिनेहरू क्रमशः जम्काभेट हुन त आइरहे, फेरि पनि भित्र मनको आवरणमा कुदिएर बस्न भने फिटिक्कै सकेनन्। सक्दै सकेनन्। सकेनन् भन्दा पनि त्यो अनुमति नै दिइन मैले। विश्वास नलाग्ला तिमीलाई, तर सत्य चाहिँ यही नै हो। मन बहालमा पाइने कोठा पनि त होइन, एउटा निस्किँदैमा अर्को राख्न हतारिनलाई। फेरि तिम्रा सम्झनाहरू सिमलको भुवा जस्तै हलुका पनि त छैनन् मेरा लागि। बरु तिनीहरू त बाफ चिसिएर बनेका बादलका ढिक्काहरू झैं गरुङ्गा छन्। कहिले काहीँ एक्लोपनको पहाडसँग ठोक्किन्छन् र दर्किन्छन् आँसु बनेर। आँसुका बलेसीहरू छवालीले छाएको सानो भन्दा पनि बढी बर्खा टप्काउँछ हृदयका आँगनहरूमा। हिउँ पग्लिएर बग्ने पानी शीतल भयो भन्दैमा मन पग्लिएर बग्ने आँसु कहाँ शीतल हुँदो रहेछ र? हो त, हिउँ पग्लिएर बग्ने पानी शीतल भयो भन्दैमा मन पग्लिएर बग्ने आँसु कहाँ शीतल हुँदो रहेछ र? भतभती पोलिरहँदो रहेछ यसले त। तिम्रा पाइतलाहरूको डोप हेरिरहेछु, तिम्रा पाइतलाहरूको डोप हेरिरहेछु, नभेटी पनि यसै धोको फेरिरहेछु। वर्षौंपछि आज के भइरहेको छ मलाई, मनको क्यानभासमा तिम्रै आकृति केरिरहेछु। झट्टै हँसाए पनि छिट्टै रुवाए पनि, सधैँ सँगै हुने कसम खुवाए पनि, झट्टै हँसाए पनि छिट्टै रुवाए पनि, सधैँ सँगै हुने कसम खुवाए पनि, कति प्रेम सम्झिनकै लागि हुन्छन् क्यारे, छुट्टी हाल्छ देवी देवता जति छुवाए पनि। थाहा संसार नेटवर्कबाट तपाईसम्म आउँछ, फर्केपछि पनि साँच्चै गहिरो माया लाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, ढुङ्गे मुटुहरूको नि मन बहकाउँछ। तपाईले आफ्नै भन्न योग्य ठानेको एउटा रेडियो कार्यक्रम बहकिने मन।
कतै भेटिएर छुट्टिएको तपाई, कतै छुट्टिएर भेटिएको तपाई, अनि कतै जहाँ जहाँ पुगे पनि यादहरूद्वारा लखेटिएको तपाई, सबै सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। कहाँ कहाँको तपाईलाई भेट्न कहाँ कहाँबाट शब्दहरूको बुइ चढेर आइपुगेको छु तपाईको छेउमा टुसुक्क बस्न। साथी भुवन पौडेलसँगै हाँसो निख्रिएको बेला, आँसु पिएको बेला अनि आफ्नो पुरानो दिन सम्झिएको बेला, हो यति चाहिँ म दावाका साथ भन्न सक्छु, कसले के चाहिँ सम्झिन्छ र बहकिएको बेला। नमस्कार, आज फेरि पनि यो मन ओछ्याएर त्यो मनलाई स्वागत छ। कार्यक्रम हो बहकिने मन। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुने यो रेडियो कार्यक्रम बहकिने मन देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट तपाईँ एकसाथ सुनिरहनु भएको छ। सोमबार राति 9:18 जति जाँदा यो कार्यक्रम आउँछ। म छु महावीर विश्वकर्मा अनि सिसापारीपट्टि भुवन पौडेल हुनुहुन्छ। कार्यक्रम तपाईँ बहकिने मन नामकै युट्युब च्यानलमा आफूलाई पाएक पर्ने समयमा पनि सुन्न सक्नुहुन्छ। कार्यक्रम अहिले सकिसकेपछि हामी त्यहाँ अपलोड गर्नेछौँ। यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु हुनको लागि पनि तपाईँलाई अनुरोध। त्यसपछि छेउमा बेल आइकन हुन्छ घन्टी जस्तो, त्यहाँ क्लिक गरिदिनु होला ताकि यसमा आउने अरू अरू भिडियोहरू, अरू अरू बहकिने मनको श्रृङ्खलाहरू ल है नयाँ आयो अब भनेर तपाईँलाई जानकारी आउँछ। त्यति भएपछि बहकिने मन मुख्य गरी चाहिँ प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो र यसले साहित्यको मुक्तक विधालाई अँगालेको छ। साताको 6 मुक्तक हामी लिएर आउँछौँ कार्यक्रममा। फेसबुक पेज जुन 1,53,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको छ बहकिने मन नामकै, सुरुमा अंग्रेजीबाट बहकिने मन, त्यसकै छेउमा नेपालीबाट बहकिने मन लेखेको पेज छ। 1,53,000 भन्दा बढी साथीहरूले लाइक गरेको यो पेजमा बुधबार बिहिबारतिर हामी स्ट्याटस राख्छौँ, यहाँ मुक्तक पोस्ट गर्नुहोला भनेर। त्यहीँबाट त्यहाँ आएका मध्येबाट 6वटा मुक्तक लिएर आउँछौँ। अनि एउटा विषय रहन्छ प्रेमसँग सम्बन्धित विषय। आज एकजना केटा साथीको प्रश्न लिएर आएको छु। दिउँसो बहकिने मनकै फेसबुक पेजमा तपाईँहरूले धेरैले देखिसक्नुभयो। अघिसम्म मैले हेर्दा 121 जनाको जवाफ पनि आएको थियो, सुझाव पनि आएको थियो, यसो गर्दा ठिक होला भनेर। एकजना केटा साथीले पठाउनु भयो फेसबुकमा प्रश्न, नाम चाहिँ गोप्य राखिदिनु होला भन्दै हुनुहुन्थ्यो। ठिकै छ, त्यो त्यसै गर्यौँ हामीले। उहाँको प्रश्न के थियो भने, मसँग जात नमिल्ने भएपछि 4 वर्ष अघि मेरी प्रेमिकाको अर्कैसँग बिहे भयो। अहिले दिनहुँ फोन गरेर त्यति बेला परिवारले जबरजस्ती बिहे गरिदिएको र अहिले श्रीमानसँग आफ्नो सम्बन्ध राम्रो छैन भन्दै हामी बिहे गरौँ भनिरहेको छ, मैले के गर्दा ठिक होला भनेर सोध्नु भएको थियो। प्रश्न तपाईँले बुझ्नुभयो नि है। उहाँ साथीको प्रेमिका जो 4 वर्ष अगाडि अर्कैसँग विवाह भयो, उहाँहरूको प्रेममा चाहिँ जात मिलेन र परिवारले अर्कैसँग बिहे गरिदिँदा उहाँको अर्कैसँग विवाह भयो। अहिले 4 वर्षपछि चाहिँ उहाँले दिनहुँ जसो फोन गर्नुहुन्छ र म अहिले खुसी छैन, मेरो आफ्नो घर परिवारबाट म यहाँबाट मुक्त हुन चाहन्छु, अब हामी बिहे गरौँ यसो भन्नुहुन्छ, के गर्दा ठिक होला भन्ने उहाँको प्रश्न थियो। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुवै नम्बर डायल गरेर आउँदा हुन्छ। म केही कमेन्टहरू चाहिँ बहकिने मनको फेसबुकमै आएका मध्येबाट केही कमेन्ट पढ्छु ताकि फेसबुकमा फोनमा तपाईँ अहिले आइरहँदा कस्तो खाले विचार चाहिँ हो राख्ने पनि तपाईँलाई केही आइडिया हुन्छ। फोनमा आउँदा चाहिँ एउटा मुक्तक साथमा लिएर आउनुपर्छ अनि आजको विषयमा विचार है, एकदम विषय चाहिँ ध्यान दिएर अघि नै सुन्नुभयो होला, एकछिनपछि फेरि म भन्छु। ममिता सुनारले लेख्नु भएको छ, माया र सम्बन्ध कुनै मजाक गर्ने चिज हो र भावनाको मिठा दुई शब्द जिन्दगी होइन, वास्तविकता भोग्नेलाई थाहा हुन्छ। यस्तो माया र सम्बन्धमा अगाडि नबढेको राम्रो। राणा मन्जु लेख्नुहुन्छ, हिजो जात देखाएर स्वार्थ र आज सम्बन्ध खराब देखाएर के उसको श्रीमानसँग सम्बन्ध राम्रो भए उसले हजुरलाई फोन गर्थे त? आफै सोच्नुहोस् यी कुराहरू। तिलक कणेले लेख्नु भएको छ, यदि उसले साँचो माया गरेको भए अहिले यति ठूलो निर्णय लिन सक्ने मानिसले पहिले विवाहको समयमा केही प्रतिकार गर्न त अवश्य सक्थ्यो होला लेख्नु भएको छ। रेखा राईको विचार छ, के भुपुलाई सोधिरहेको, अहिले श्रीमानसँग छुटेर आयो भने भोलि त्यही भुपुले वचन लाउँछ, त्यसैले सम्बन्ध राम्रो हुन सक्दैन भने किन बसिरहने, बरु आफ्नो बाटो लाग्ने नि लेख्नु भएको छ। अरू विचार एकछिनमा पढ्छु, फोनमा आउने साथीको विचार सुनौ। हेलो,
हजुर सर नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
म पूर्वी रुकुमबाट जमुना गौतम।
जमुनाजी, आजको विषयमा के छ तपाईँको सुझाव या विचार भन्नुहोस्।
जति बेला प्रेम थियो नि त्यति बेला जात मिलेन भनेर अरूसँग बिहे गरेर आज आएर फेरि तपाईँसँग बिहे गर्छु भन्नु उसको गलत सोचाइ हो। म चाहिँ यही भन्न चाहन्छु।
गलत चाहिँ किन हो त्यो सोचाइ?
अब उसले पहिला आफ्नो घर परिवारले नमानेर अब साँचो प्रेम नै थिएन होला उसको लागि, त्यही भएर यदि साँचो प्रेम थियो भने उहाँसँग उति बेला नै उहाँको प्रेम बुझ्नुहुन्थ्यो होला। अब आएर उहाँले म तपाईँलाई प्रेम गर्छु भन्ने एकदमै गलत सोचाइ हो। त्यही भएर तपाईँ ऊदेखि टाढिनु नै राम्रो होला म भन्न चाहन्छु।
ओके, तपाईँको मुक्तक सुनाउनु जमुनाजी। अब
विश्वासघात गर्यौ मलाई तिम्रो रहर कस्तो छ, विश्वासघात गर्यौ मलाई तिम्रो रहर कस्तो छ, बुझ्न सकिनँ मैले आखिर तिम्रो गाउँ सहर कस्तो छ। विश्वासघात गर्यौ मलाई तिम्रो रहर कस्तो छ, बुझ्न सकिनँ मैले आखिर तिम्रो गाउँ सहर कस्तो छ। हिजो म बिना बाँच्न सक्दिनँ भन्ने मान्छे तिमी, हिजो म बिना बाँच्न सक्दिनँ भन्ने मान्छे तिमी, ल सुनाउ त अब तिम्रो प्रेमीको खबर कस्तो छ। विश्वासघात गर्यौ मलाई तिम्रो रहर कस्तो छ।
के छ यता मनभित्र त्यो रहरले के फरक पर्छ, के छ यता मनभित्र त्यो रहरले के फरक पर्छ, म बाँचिरहेको यो गाउँ सहरले के फरक पर्छ। बुझ्न त अरू पनि थुप्रै बुझ्नु थियो होला, बुझ्न त अरू पनि थुप्रै बुझ्नु थियो होला, जता माया लाए मैले त्यो खबरले के फरक पर्छ, जता माया लाए मैले त्यो खबरले के फरक पर्छ। नमस्कार, छुट्टिन्छौँ। आजको कार्यक्रमको विषय तपाईँले थाहा पाइसक्नु भएको छ। एकछिनमा भनौँला, यतिखेर चाहिँ साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक म अघि सार्छु। अघि नै भने साताको 6 मुक्तक कहाँबाट हामीले लिने भनेर फेसबुक पेजबाट आएका मध्येबाट 4वटा चाहिँ नयाँ साथीहरूको मुक्तक रहन्छ र 2वटा मुक्तक चाहिँ पहिले पनि परिसकेका साथीहरू मध्येबाट रहन्छ। पहिलो मुक्तक आयुषा लामा हात्तीवन ललितपुरबाट हुनुहुन्छ। ऊ रुँदैछ रे आजकल सिरानी समाएर, ऊ रुँदैछ रे आजकल सिरानी समाएर, उनी पनि त रुँदैछिन् यता नानी समाएर। यो रुने सिलसिला त्यही दिनदेखि सुरु भयो जब हिँडेथ्यो ऊ घरबाट राहदानी समाएर। अर्को मुक्तक दिव्यविष्ट महेन्द्रनगर कञ्चनपुर। जतिसुकै थर्काउ बार बार खाएरै आउँछन्, रु 5 दिएर पठायो बजार खाएरै आउँछन्, मेरो छोरो मेरो सरकार उस्तै उस्तै लाग्छ, एकको किनेस भन्यो 3-4 खाएरै आउँछन्, एकको किनेस भन्यो 3-4 खाएरै आउँछन्। अर्को मुक्तक गौतम राणा रामेछाप हाल काठमाडौँ। जुनी जुनी माया गर्ने कुरा गर्नुहुन्छ फेरि किन मन नपर्ने कुरा गर्नुहुन्छ, जुनी जुनी माया गर्ने कुरा गर्नुहुन्छ फेरि किन मन नपर्ने कुरा गर्नुहुन्छ, माया गर्नुहुन्छ भने कसरी पत्याउनु, मन दुख्ने आँसु झर्ने कुरा गर्नुहुन्छ, मन दुख्ने आँसु झर्ने कुरा गर्ने हुन्छ। कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। अर्को साथीसँग फोनमा कुरा गरौँ। हेलो,
हेलो दाजु नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
दाइ म बिज्जन भण्डारी।
विज्ञान भन्नुभयो?
बिज्जन भण्डारी।
ए विज्ञान भण्डारीजी, कहाँबाट तपाईँ?
दाइ घर चाहिँ बझाङ हो, हाल चाहिँ काठमाडौँ।
ए, पढाइको सिलसिला हो कि कसो काठमाडौँ?
हजुर पढाइ नै हो।
अनि आजको विषयप्रति जो साथीले यो जिज्ञासा राख्नुभयो उहाँलाई के भन्न चाहनुहुन्छ, अथवा त्यो ठाउँमा तपाईँ भइदिएको भए के गर्नुहुन्थ्यो?
दाइ हिजो मसँग बिहे गर्न जात नमिलेर छोडिजाने तिमी, तर आज कसरी मसँग बिहे गर्न सहमति भयो? किनभने म हिजो जुन जातको थिएँ आज नि म त्यही जातको छु। मेरो जातमा कुनै पनि परिवर्तन भएको छैन, न त मेरो कुण्डली नै परिवर्तन भएको छ। यस्तै जवाफ दिएर उसलाई व्यवस्था गर्नु नै राम्रो होला जस्तो लाग्छ दाइ मलाई।
अनि यहाँनिर जो हुनुहुन्छ उहाँले भन्नुभएको चाहिँ जो एकदम परिवारको दबावमा भएर मैले विवाह गर्नु परेको बाध्यता थियो भन्ने कुरालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
होइन, त्यति बेला चाहिँ अब साँच्चीकै यदि उसले हृदयदेखि नै प्रेम गरेको छ भनेपछि होइन, कुनै न कुनै उपाय लिएर होइन उसले बिहे गर्न त सक्थ्यो होला नि त दाइ। तर उसले साँच्चीकै माया नै गरेको छैन भन्दा के अरे साँच्चीकै माया नै गरेको छैन भन्ने कुरा प्रश्न हुन्छ दाइ तपाईँ।
ओके, तपाईँको पनि मुक्तक सुनौँ अब।
ए हुन्छ दाइ। रित्तो तिम्रो सहरको त्यो बास गर्दिन म, रित्तो तिम्रो सहरको त्यो बास गर्दिन म, ढल्की जाने जवानीको आशा गर्दिन। धेरै बिते तिमी आउने पर्खाइका दिनहरू, धेरै बिते तिमी आउने पर्खाइका दिनहरू, बग्या खोला फर्किआउने विश्वास गर्दिन म, रित्तो तिम्रो सहरको त्यो बास गर्दिन म, ढल्की जाने जवानीको आशा गर्दिन। यति हो दाइ।
कोही आउला भने त्यस्तो, कोही आउला भन्ने आश गर्नु पनि हुन्न, कोही आउला भन्ने आश गर्नु पनि हुन्न, वचन नपाई यत्तिकै विश्वास गर्नु पनि हुन्न। कोही आउला भन्ने आश गर्नु पनि हुन्न, वचन नपाई यत्तिकै विश्वास गर्नु पनि हुन्न। जिन्दगी त यसै पनि चलिरहेकै त छ, जिन्दगी त यसै पनि चलिरहेकै त छ, बेकारमा जटिल जटिल अभ्यास गर्नुहुन्न, बेकारमा जटिल जटिल अभ्यास गर्नुहुन्न। नमस्कार, छुट्टिन्छ।
हस्।
हस्, कार्यक्रम हो बहकिने मन। आज कार्यक्रम बहकिने मनमा हामी एउटा प्रश्न लिएर आएका छौँ। एकजना केटा साथीको प्रश्न हो। उहाँको प्रश्न चाहिँ 4 वर्ष अगाडि उहाँको प्रेमिकाको अरूसँगै विवाह भयो परिवारकै सहमतिमा, उहाँसँग चाहिँ किन हुन सकेन भने उहाँहरूको जात मिलेन। अहिले 4 वर्षपछि चाहिँ जो हिजोको प्रेमिका हुनुहुन्थ्यो उहाँ अब हामी विवाह गरौँ, किनकि म अहिले पीडामा छु, यो परिवारसँग म जहाँ मेरो सम्बन्ध जोड्यो त्यहाँ म खुसी छैन भन्ने कुरा गरिरहनु भएको छ। म के गरौँ भन्दै हुनुहुन्थ्यो। उहाँलाई तपाईँको जवाब के हुन्छ भनेर हो आज सोधै कार्यक्रममा महिला साथीहरू 01426808003 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। पुरुष साथीहरू 014267279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई नम्बर मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। म केही विचार पढ्छु फेरि पनि। बहकिने मनको फेसबुक पेजमा सबै विचारहरू, धेरै विचार त्यहीँ छ, केही मात्र यहाँ। राधा देवकोटाले लेख्नु भएको छ, जति बेला प्रेम थियो त्यति बेला जात मिलेन भने अहिले अर्कोसँग बिहे गरेर उसले फेरि तपाईँसँग आउँछु भन्नु उसको गलत सोचाइ हो। जसरी हुन्छ ऊबाट टाढिनु नै उत्तम होला। विशालजित जीसीले लेख्नु भएको छ, बिहे भएको 4 वर्ष भइसकेछ, तपाईँले उसलाई सम्झाएर बुझाएर उताकै सम्बन्ध राम्रो गराउन भन्नुहोस्। पहिले जात मिलेन अरे, अब के सबै मिल्छ त? यदि उता राम्रो सम्बन्ध भएपछि हजुरलाई फोन नै आउने थिएन होला भन्नुभएको छ। सानी शर्मा लेख्नुहुन्छ, जिन्दगीमा पछुतो गर्न छोडिदेऊ, केही यस्तो गर कि तिमीलाई छोडेर जानेहरू पछुताउन्। झरना डी प्रियासु लेख्नुहुन्छ, सोच्न जरुरी छ कि हिजो जात नमिलेकै कारण स्वीकार नगरेको परिवारले आज स्वीकार कसरी गर्छ होला। सिम्पल अनुज खातीले लेख्नु भएको छ, यस्तो पनि माया हुन्छ र यो त स्वार्थीको खेल भयो। यदि माया नै भएको भए विवाह पश्चात पनि सम्पर्क भइरहेको हुन्थ्यो होला। आफू सन्तुष्ट नभएको भए 4 वर्षसम्म उनीहरूको सम्बन्ध टिक्ने थिएन। इन्द्र विश्वकर्माले लेख्नु भएको छ, यदि हजुर अविवाहित हो भने र उनी साँच्ची नै दुःखमा छिन् भने सम्बन्ध अगाडि बढाउँदा फरक पर्दैन, किनकि जसलाई आफ्नो ठानिन्छ उसैलाई नै दुःखमा गुहारिन्छ। हुनसक्छ हिजो उनको पनि केही बाध्यता थियो। पति पत्नीको सम्बन्ध भनेको समाजले बनाएको सम्बन्ध हो। खुसी त उसैसँग हुन सकिन्छ जहाँ मनको सम्बन्ध हुन्छ। यस्तो लेख्नु भएको छ। फोनमा कोही हुनुहुन्छ? हेलो,
हेलो दाइ, नमस्ते।
नमस्ते, को बोल्नुभयो, कहाँबाट,
म मेलौली नगरपालिका वार्ड नम्बर 9 विशालपुरदेखि सुप्रिया भट्ट हो दाइ,
अनि जिल्ला चाहिँ कुन हो तपाईँको?
बैतडी।
ए, अनि जो साथीले आज यो प्रश्न सोध्नु भएको छ उहाँलाई तपाईँको जवाफ के हुन्छ?
साथीले प्रश्न सोधेको मेरो जवाब चाहिँ, यदि त्यो केटीले तपाईँलाई पहिला नै साँचो माया गर्थ्यो भने यसरी छोड्ने थिएनन्। जब आज उसको श्रीमानले उसलाई यसरी हेला अपहेलना गर्दा तपाईँलाई रोज्न किन पर्थ्यो त? त्यो स्वार्थ माया हो भन्नु खोज्यो। अब बाँकी उहाँकै मनमा लागेको कुरा।
अब त यसरी श्रीमानबाट अप्ठ्यारो हुँदा तपाईँलाई रोज्नु किन पर्थ्यो र भन्नुभयो नि तपाईँले। आखिर सम्झिने भनेको त दुःखमा आफ्नै मनकै नजिकै मान्छेलाई त हो नि, होइन र?
मनको मान्छेलाई त हो दाइ, तर अब साँचो माया गर्थ्यो भने पहिले पनि त त्यो मनको मान्छेलाई सम्झिनु पर्थ्यो नि त, पहिला सोध्नु पर्थ्यो।
त्यो मनको मान्छे थियो भने त हिजो चाहिँ किन मनको मान्छे नबनाएको त है? ल ठिक छ, तपाईँको मुक्तक सुनाउनुहोस्।
ल सुरु गर्छु है।
ओके,
यो दुनियाँ यस्तै भएर हो कि यो समाज यस्तै भएर हो? यो दुनियाँ यस्तै भएर हो कि यो समाज यस्तै भएर हो? कहिले नछोड्ने मेरो कालीले छोडेर गयो मलाई। हो, यो दुनियाँ यस्तै भएर हो कि यो समाज यस्तै भएर हो? कहिले नछोड्ने मेरो कालीले छोडेर गयो मलाई। समाजमा कुरा काट्ने मान्छे यस्तै भएर हो।
तपाईँको मुक्तक चाहिँ भएन है। तपाईँले बहकिने मन सुन्दै गर्नुभयो भने आगामी श्रृङ्खलाहरूमा पनि हामी कार्यक्रममा मुक्तक यसरी लेख्ने हो पनि भनिरहेका हुन्छौँ। तपाईँलाई पाएक पर्छ भने बहकिने मनको युट्युब च्यानलमा चाहिँ मुक्तक कसरी लेख्ने भन्ने 2-3 वटा लामो एपिसोडहरू नै छ, त्यो कार्यक्रमहरू पनि सुन्नुहोला है। अहिले चाहिँ बिदा हुन्छौँ।
हुन्छ दाइ।
हस्, 9:45 गइसकेको छ। सम्बन्ध यति समय यति चाँडो चाँडो जान्छ। फेरि यो राति कार्यक्रम सुन्दा सुन्दै कति साथीहरू त निदाउनु पनि हुन्छ होला। ठिकै छ, युट्युबमा भोलि या पछि सुन्नुहुन्छ भन्ने पनि लागेको छ। एकजना साथी फोनमा हुनुहुन्छ, एकछिनपछि कुरा गर्छौँ उहाँसँग चाहिँ। यतिखेर म साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक लिन्छु। रूपसे बाँकी 3वटा है। यो चौथो नम्बरको मुक्तक रूपसे रबिन अछाम रामारोशन हाल काठमाडौँ।
जब बाको पौरख सकिन्छ अलिअलि हुँदै, छोरामा जिम्मेवारी थपिन्छ अलिअलि हुँदै, मान्छेको जीवन नि बोट बिरुवा जस्तै रहेछ, पुरानो सुक्छ नयाँ उम्रिन्छ अलिअलि हुँदै। अर्को मुक्तक, पाँचौं मुक्तक हो यो। सूर्यनारायण विक, शुभचिन्तक, बाफीकोट 3 रुकुम पश्चिम, हालवीरगञ्ज। भ्रष्टाचारी घुसखोरीलाई पालेर बसेको छ, अलिकति भएको इज्जत फालेर बसेको छ, निर्मलालाई अझै न्याय दिलाउन सकेका छैन, यो सरकार कानमा तेल हालेर बसेको छ, यो सरकार कानमा तेल हालेर बसेको छ। अन्तिम मुक्तक साताको छ मुक्तक अन्तर्गत अदीक्षा भूषाल बुटवलका हुनुहुन्छ। जिन्दगी जिउने आधार छ जस्तो लाग्छ, माया नै माया अपरम्पार छ जस्तो लाग्छ, तिमी बिनाको जिन्दगी कसरी कल्पना गरौं, तिमी छौ र पो यो संसार छ जस्तो लाग्छ, तिमी छौ र पो यो संसार छ जस्तो लाग्छ। साताको छ मुक्तकमा आज जो जो साथीको मुक्तक वाचन भयो उहाँहरूले आगामी चारवटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। अन्तिम साथी फोनमा हुनुहुन्छ। हेलो,
सर नमस्कार,
नमस्कार, को बोल्नुभयो, कहाँबाट?
म रोल्पादेखि मोहन गाउले मगर हो सर।
ए मोहनजी, अलि अन्त अन्ततिर छौँ, हेर्नुहोस् न, तपाईँको पनि विचार सुनाइहाल्नुहोस् न।
यो पक्कै पनि यो जुन केटा साथी हुनुहुन्छ उहाँले चाहिँ यो अझै पनि माया गर्नुहुन्छ भने यदि र ऊ केटीको चाहिँ परिवार छुट्न सक्ने अवस्था छ भने यो स्थितिबाट चाहिँ सम्बन्ध राम्रो छैन भने उहाँलाई चाहिँ आफ्नो बनाएर उद्धार गर्दा नै राम्रो होला। किनकि पहिले चाहिँ उहाँको पनि बाध्यताले गर्दा बिहे भएको थियो। यदि अझै माया गर्नुहुन्छ भने दुवैले माया गर्नुहुन्छ, सम्बन्ध अगाडि बढाउँदा राम्रो होला, नत्र भने आफ्नो आफ्नो बाटो लाग्दैन उचित हुन्छ।
अब तपाईँको मुक्तक सुनाउनुहोस्।
अरूको दुःखमा साथ दिने मन बनाउला, अरूको दुःखमा साथ दिने मन बनाउला, आफैले आफैलाई बदलेर सज्जन बनाउला। अरूको दुःखमा साथ दिने मन बनाउला, आफैले आफैलाई बदलेर सज्जन बनाउला। म बदलन्छु, म बदलन्छु, समाज बदल्छु अनि मेरो देश, म बदलन्छु, समाज बदल्छु अनि मेरो देश। केही वर्षमै नेपाललाई लन्डन बनाउला, अरूको दुःखमा साथ दिने मन बनाउला, आफैले आफैलाई बदलेर सज्जन बनाउला।
तपाईँले भने जस्तै मन भए जाति हुन्थ्यो, तपाईँले भने जस्तै मन भए जाति हुन्थ्यो, अनि यो देश बनाउँछु भन्ने वचन भए जाति हुन्थ्यो। तपाईँले भने जस्तै मन भए जाति हुन्थ्यो, अनि यो देश बनाउँछु भन्ने वचन भए जाति हुन्थ्यो। जसलाई हामीले भोट दिएर पठायौं ती नेताहरूको, जसलाई हामीले भोट दिएर पठायौं ती नेताहरूको चरित्र र व्यवहारमा सज्जन भए जाति हुन्थ्यो, चरित्र र व्यवहारमा सज्जन भए जाति हुन्थ्यो। नमस्कार, छुट्टिन्छौँ।
नमस्कार।
हस्, कार्यक्रमको अन्ततिर छौँ। अरू साथीहरूसँग अब चाहिँ कुरा गर्नु भ्याउँदैनौँ। हेर्नुहोस् न, बीबीसी नेपाली सेवा सकेपछि आउँछौँ। 10 बज्नुभन्दा अलिकति अगाडि छोड्नु नै पर्छ, किनकि यति धेरै रेडियोहरूले आफ्नो महत्त्वपूर्ण समय कार्यक्रम बहकिने मनको लागि निःशुल्क रूपमा उपलब्ध गराउनु भएको छ। तपाईँहरूले विज्ञापन बजाउने समय पनि त छुट्याउनै पर्यो होइन? त्यसैले बोल्दा बोल्दा कार्यक्रम सकिने लाग्दो रहेछ। योभन्दा बढी समय बोलिरहँ जस्तो लाग्ने, अघि भर्खर आएको जस्तो लाग्ने, जाने बेला भइहाल्दो रहेछ। अब धेरै ढिलो गर्दिनँ, के मेरा कुरा पनि भन्नु छ। जो साथीले सोध्नुभयो कि 4 वर्ष अगाडि परिवारकै सहमतिमा चाहिँ परिवारको बाध्यताले गर्दाखेरि अर्कैसँग बिहे भयो भनेर उहाँको प्रेमिका अहिले 4 वर्षपछि चाहिँ उहाँसँग कुरा गरिरहनु भएको छ। 4 वर्ष अगाडि अरूसँग बिहे भएर गएको प्रेमिका अहिले 4 वर्षपछि म अहिलेको परिवारसँग खुसी छैन, मलाई विवाह गर, हामी दुवैसँगै जीवन अगाडि बढाउँ भन्दैछन्, म के गरौँ भन्नुभएको छ। यो विषयमा चाहिँ मलाई भन्न मन लागेको कुरा के हो भने, पहिलो कुरो त प्रेम यस्तो विषय हो जहाँ कसैले कसैको सल्लाह नै मान्छ जस्तो लाग्दैन है मलाई। मनले जे भने त्यही गर्छ अन्तिममा चाहिँ। यो प्रेम यस्तै विषय हो, मनले के भनिरहेछ त्यही गर्छ, तर त्यो सोध्न चाहिँ सबैलाई सोधिरहेको हुन्छ कि के गरौँ भनेर। तैपनि अब सोधिसकेपछि तपाईँलाई केही त भन्नै पर्यो। कार्यक्रममा यस्तो अवस्थामा अरू साथीहरू पनि परिरहनु भएको होला, कसै न कसैलाई त मिल्ला नि, कसै न कसैले त स्वीकार्नु होला, या तपाईँ आफैले स्वीकार्नु होला है। फेरि मैले त्यस्तो भन्न खोजेको पनि होइन। अब तपाईँले कस्तो निर्णय लिने भन्ने विषयमा चाहिँ यो कुरा चाहिँ कुन अवस्थामा निर्णय लिने हो भन्ने कुरामा पनि भर पर्छ। जस्तै कहिलेकाहीँ हामी बाटोमा माग्नेले पैसा माग्यो तर आफूसँग गाडी भाडा मात्रै छ भने हामी पैसा नदिकन खुइ खुइ अघि बढ्छौँ। तर यदि एउटाले वर्षौं पहिले सापटी लगेको पैसा नउठेर पचला पचला जस्तो भइसकेको थियो, तर यति वर्षपछि बल्ल आज त्यो पैसा फिर्ता लिएर हामी फर्किरहेको छौँ, बाटोमा हिँडिरहेछौँ, त्यही बाटोमा कुनै माग्नेले चाहिँ भेटेर माग्यो भने तपाईँ 10 रुपियाँ मात्र होइन 50 रुपियाँ नै दिन पनि पछि पर्नुहुन्न कि। मैले भन्न खोजेको के हो भने कस्तो निर्णय लिने भन्ने कुरा चाहिँ कुन अवस्थामा निर्णय लिने हो भन्ने कुरामा पनि भर पर्छ।
अब तपाईले कस्तो निर्णय लिने भन्नका लागि तपाईको अवस्था कस्तो हो भन्नेमा ध्यान दिनु जरुरी छ। त्यसको लागि तपाईले यस्तो प्रश्न किन सोध्नु भयो भन्नेमा मैले चाहिँ अलि त्यहाँ ध्यान दिनु पर्ला जस्तो लाग्यो कि तपाईले म के गरौँ भनेर सोध्नु भयो नि, तपाईको अवस्था बुझ्दा मलाई के लाग्छ भने तपाईलाई अब उसलाई जसरी नै पाउनै पाए हुन्थ्यो भन्ने लागेको छैन। अहिले चाहिँ लागेको भए के गर्ने होला भनेर सोध्नु नै हुन्थेन, तपाईले आफै निर्णय गर्नुहुन्थ्यो। 4 वर्ष अघि जति बेला प्रेम छुट्दै थियो त्यति बेला चाहिँ यस्तो लागेको थियो तपाईलाई, जसरी पाउन पाए पनि हुन्थ्यो भन्ने के। हिजो तपाईलाई ऊ बिना बाँच्नै सक्दिनँ भन्ने लागेको थियो, तर बाँचिँदो रहेछ त भन्ने थाहा पाइसक्नुभयो। 4 वर्ष बाँच्नुभयो नि त तपाईँ, दिनरात रोएर बस्नु भएको थियो त्यति बेला, तर अहिले त्यति धेरै रोएँ म त्यति बेला भन्ने ठाउँमा आइपुग्नु भएको छ। मतलब अब चाहिँ त्यो दिन सम्झिएर चाहिँ रुनुहुन्न तपाईँ, किनकि जिन्दगीको गाडी 4 वर्ष अगाडि पुगिसकेको छ। तपाईलाई यति बेला भएको चाहिँ के हो भने हिजो आफैले प्रेम गरेको मान्छे आज दुःखमा छ, ऊ म पीडामा छु भन्छ, अझ म जिन्दगीको अन्तिम अन्तिम क्षणहरूमा छ भन्ला, अझ अब तिमीले विवाह गरेनौ भने म त मरिदिन्छु पनि भन्लान् होइन। धेरै प्रेम गर्नेहरूले त यो सेन्टिमेन्टल ब्ल्याकमेलिङ गर्ने ओड हो नि त, यो शब्द वाक्य हो नि त, म मरिदिन्छु भन्ने त फेरि कसरी साथ नदिनु भन्ने विचार चाहिँ आएको हो तपाईँको मनमा। यो दुःखमा परेको हिजोको मैले प्रेम गरेको मान्छेलाई किन साथ नदिनु, या म त त्यो मान्छेलाई कसरी निष्ठुर बन्न सक्छु भन्ने लागेको। अलिअलि प्रेम जस्तो भाव पनि होला मनमा अलिअलि, तर त्यति विधि चाहिँ होइन। यसरी हेर्दा तपाईँले उहाँको अहिलेको दुःख देखेर सहयोग गर्न पाए हुन्थ्यो भन्ने सोचेको हो, भएको यही हो। त्यसैले अब तपाईँले लिने निर्णय भनेको धेरै भावुकतामा डुबेर लिनु हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ। म अब तपाईँले यस्तै गर्नु त भन्दिनँ, तर केही कुराहरूमा ध्यान दिनु चाहिँ भन्छु। जस्तै त्यति बेला पहल गर्नुपर्ने त उसको पनि त दायित्व थियो नि, हिजो जति बेला प्रेम छुट्न लागेको थियो। किनकि प्रेम हामी जसरी सफल बनाउने भनेको विवाह गर्ने भनेर बुझ्छौँ नि, यही बुझाइलाई आधार मान्ने हो भने त्योसम्म पुग्नको लागि त दुवै पक्षको उत्तिकै आधा आधा जिम्मेवारी हुन्छ होला नि त। कि केटाले मात्रै पुरै 100% जिम्मेवारी वहन गर्ने त्यस्तो हुँदैन होला नि, दुवैले पहल गर्नुपर्ने होला नि त। उसले हिजो पहल गर्यो त गरेन? कि यहाँ जात नमिल्दैमा सबै प्रेम छुटेकै छन् त? फेरि यो जातकै कारण प्रेम छुटिने कुरा ठिक पनि त होइन नि। त्यसैले यो एउटा कुरा ध्यान दिनु पर्यो है हिजोको पहलको बारेमा। अर्को अझ सुरुमै भन्न मन लागेको चाहिँ अहिले जो घरबारमा हुनुहुन्छ, पहिला डिभोर्स गरे त भइगयो नि त, त्यति धेरै दुःख छ पीडा छ भने त त्यो स्वतन्त्रताको कुरा पनि हो, सम्बन्ध विच्छेद गरेर त्यहाँबाट मुक्त भए त भयो नि, त्यसपछि अर्को सम्बन्धको बारेमा सोच्ने हो नि त। किनकि यहाँ हामी तपाईँलाई जति कुरा भन्छौँ त्यो भनेको त सिधै विवाहित महिलासँग अगाडि बढ्नु भन्ने कुरा त्यो गैर कानुनी कुरा हो, त्यो त कसैले भन्न पनि मिल्दैन, अझ यस्तो कार्यक्रमबाट भन्ने त कुरा पनि आएन होइन। अब यता ठिक्क पारेर उता छोड्ने कुरा त भएन नि त, उता राम्रो भएको भए त सम्झिने रहेनछ नि त, यता त होइन अहिले दुःखमा छु यहाँबाट उद्धार गर भन्ने कुरा त हिजो किन बिहे गर्न नसकेको भन्ने कुरा हो कि हिजो परिवारको इज्जतको कुरा कि जात मिलेन अब तिमीसँग बिहे गरेर मेरो परिवारको इज्जत जान्छ भन्ने। अहिले त झन् दुईवटा परिवारको कुरा आएको छ त, हिजो माइती मात्र थियो अहिले घर पनि आएको छ। अनि अघि धेरै साथीले भने जस्तै तपाईँको जात त त्यहीको त्यही हो, फेरि त्यसमा त केही फेरबदल भएको छैन होइन। अनि बिहे भएको 4 वर्षपछि यस्तो कुरा आएको छ, यो बीचमा चाहिँ यस्तो कुरा किन आएन त? उता ठिकठाक हुन्छ उतै ठिक, उता बिग्रिएपछि यता विकल्प, यस्तो त होइन होला नि त, यो कतै यस्तो त होइन, यो विचार गर्नुपर्छ होला है। अनि अर्को लागेको चाहिँ उहाँलाई अहिले तपाईँको आवश्यकता छ, ठिक हो, उहाँले भन्नुभयो म यस्तो अवस्थामा छु, यहाँबाट मलाई उद्धार गर या अगाडि लिएर यावत यावत कुरा, उहाँलाई तपाईँको आवश्यकता छ। तर तपाईँलाई चाहिँ उहाँको आवश्यकता हो कि होइन नि अहिले, यो कुरा महत्त्वपूर्ण हो। प्रेम भनेको आवश्यकता पनि हो। म कसैसँग प्रेम गर्छु भन्नुको अर्थ त्यो व्यक्ति मलाई आवश्यक छ, उसका गुणहरू मलाई आवश्यक छ, त्यो भनेको प्रयोगका लागि आवश्यक होइन, कति सन्तुष्टिका लागि हुन सक्छन्, कतिपय त्यो मन मिल्ने कुरा हुन सक्छ, कति भावनात्मक कुरा हुन सक्छ, तर त्यहाँ आवश्यकताको पनि ठाउँ रहन्छ। त्यसैले तपाईँलाई चाहिँ उहाँको आवश्यकता हो कि होइन भनेर पनि सोच्नु पर्ला। मैले अघि नै पनि भने कुन अवस्थामा निर्णय लिने भन्ने कुराले कस्तो निर्णय लिने भन्ने कुरामा फरक पर्छ है। त्यसैले तपाईँ हिजो छुट्दै गरेको बेला भएको भए यति कुराहरू तपाईँ केही पनि सोच्नुहुन्थेन, हामी पनि यो यस्तो सोच्नुहोस् भन्ने थिएनौँ। तर 4 वर्ष बितिसकेपछि अब तपाईँ हिजोको जति जटिल अवस्थामा हुनुहुन्न, त्यसैले दिमाग लगाएर सोच्नै पर्छ। प्रेममा दिमागभन्दा बढी मन बढी चल्छ, तर दिमाग लाउनु पर्ने अवस्थामा अहिले चाहिँ तपाईँ हुनुहुन्छ। कार्यक्रमको अन्तिम अन्तिम समयमा आइसकेका छौँ। यतिन्जेल कार्यक्रमसँगै बस्नुहुने तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रम बहकिने मन थाहा सञ्चार नेटवर्कबाट सोमबार राति 9:18 जति जाँदा आउँछ। देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट तपाईँ एकसाथ सुन्नुहुन्छ। बहकिने मन नामकै युट्युब च्यानलमा कार्यक्रम सकिएपछि हामी कार्यक्रम त्यहाँ राख्छौँ पनि।
यतिन्जेल कार्यक्रमसँगै बस्नुभयो तपाईँ सबैलाई धन्यवाद। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिनु हुने आत्मीय मित्र भुवन पौडेलप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। म महावीर विश्वकर्मा पनि अन्तिममा मिल्दोजुल्दो मुक्तक राख्दै अनि त्यसपछि चाहिँ सूर्य कार्कीको शब्द, प्रकाश बस्नेतको संगीत, अञ्जना गुरुङको स्वर रहेको मलाई तिर्खा लाग्यो भन्यौ तिमीले खोली तारेपछि भन्ने गीत सुनाउँछु, किनकि समय घर्किसकेपछि तिर्खा लाग्यो भनेर पनि केही हुँदैन है भन्ने भाव यो गीतले पनि बोक्छ कि। अनि अन्तिममा मुक्तक राख्दै म पनि ओझेल पर्छु। मनमा बाँकी पीडा बढार कुँढार गर्नुहोला, यति कुरा जसरी नै साकार गर्नुहोला। मनमा बाँकी पीडा बढार कुँढार गर्नुहोला, यति कुरा जसरी नै साकार गर्नुहोला, नत्र यस्तो जटिल मोडमा पाइला गलत हुन सक्छ, अलि बढी सोचेर नै विचार गर्नुहोला। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।